नेपाल अाईडलबाट आज को आउट हुन्छ र कसले कति भोट पाए, आज हामी तपाईलाई यो भिडियोमा एक्सक्लुसिभ रूपमा जानकारी दिँदैछौँ। त्यो भन्दा अगाडि कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोला। एपिवन टेलिभिजनमा प्रसारण भइरहेको नेपाल अाईडलमा अब जम्मा 8 जना मात्र प्रतियोगीहरू बाँकी छन् र आज एकजना पनि नेपाल अाईडलबाट आउट हुँदैछन्। यसअघि गाला राउन्डबाट सबैभन्दा सुरुमा राहुल बिस्वास र त्यसपछि क्रमशः मेनुका पौडेल, केन्जल मेहर श्रेष्ठ र सन्धया जोशी आउट भइसकेका छन्। हिजो प्रसारण भएको नेपाल अाईडलको एपिसोडमा सबै प्रतियोगीहरूले पुराना नेपाली गीतहरू गाएका थिए। हिजो जजको रूपमा चर्चित गायक प्रेमध्वज प्रधान पनि उपस्थित हुनुभएको थियो। हिजो प्रतियोगीहरूले गीत मात्र गाएनन्, आफ्ना साथी प्रतियोगीहरूको पोल पनि खोलेका थिए। हिजो सबैभन्दा राम्रो प्रस्तुति भने बुद्ध लामाले दिएका थिए, जसले जजहरूबाट गिटार उपहार समेत पाएका थिए। हिजोको प्रस्तुतिको आधारमा आज को को सेफ हुन्छ र को को डेन्जर जोनमा पर्छ त, अब हामी तपाईलाई यसको जानकारी दिँदैछौँ। यो जानकारी हामीले जजहरूको कमेन्ट र सामाजिक सञ्जालमा तपाईहरूले गर्नुभएको कमेन्ट र स्रोतबाट हामीलाई प्राप्त भएको जानकारीको आधारमा तयार पारेका हौँ। सबैभन्दा सुरुमा हिजो जजहरूबाट गिटार पाउने बुद्ध लामा आज सेफ हुने पहिलो प्रतियोगी हुनेछन्। त्यस्तै निशान भट्टराई, प्रताप दास, सुरज थापा र सागर आले पनि आज सेफ हुन सक्नेछन्। डेन्जर जोनको कुरा गर्नुपर्दा आज डेन्जर जोनमा पर्ने पहिलो प्रतियोगी हुनेछिन् प्रमिला राई। त्यस्तै प्रमिलासँगै विल्सन श्रेष्ठ र सुजाता पाण्डेको पनि डेन्जर जोनमा पर्ने सम्भावना निकै कम छ, किनकि उनीहरूले हिजो त्यति खासै राम्रो प्रस्तुति दिन सकेका थिएनन्। त्यस्तै डेन्जर जोनमा परेका यी तीनजना मध्येबाट आज सुजाता पाण्डे र विल्सन श्रेष्ठमा एकजनाको नेपाल अाईडलको यात्रा समाप्त हुन सक्छ। तपाईलाई के लाग्छ, आज नेपाल अाईडलबाट को आउट हुन्छ र को बन्ला त नेपालको पहिलो नेपाल आइडल र तपाईको फेभरेट प्रतियोगी को हुन्? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नेपाल अाईडलको बारेमा पल पलको अपडेटका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।